आफू पढेको विद्यालयमा आफूले त पानी पिउन पाइएन पाइएन, तर 45 वर्षपछि पनि त्यही विद्यालयमा पढ्ने आफ्ना सन्ततिले समेत उही काकाकुलको नियति भोगिरहनु पर्दा तपाईलाई कस्तो लाग्ला? पक्कै पनि मन अवाक हुन्छ। मनले आफैलाई समेत धिक्कार्ने अवस्था हुन्छ होला। पानी पिउन नपाएको लामो समयदेखिको व्यथालाई खुसीमा परिणत गर्ने काममा सोही विद्यालयका भूतपूर्व विद्यार्थीहरू लागि परे। त्यसपश्चात मोरङको पथरी शनिश्चरे 9 रिगुवा स्थित ग्रामीण बस्तीको सिंहवाहिनी माध्यमिक विद्यालयका विद्यार्थीहरूले अत्याधुनिक प्रविधिबाट शुद्धिकरण गरिएको खानेपानीको युभी प्लान्ट प्राप्त गरे अनि खुसी हुँदै धित मरुन्जेल पानी पिए। पथरी बजारबाट 2.5 किलोमिटर दक्षिणमा रहेको सो ठाउँमा आयोजनाको पानी पुगेको छैन। डाँडो ठाउँमा रहेको सो विद्यालय क्षेत्रमा ट्युबवेलमा समेत पानी आउँदैन। विद्यालयको पनि आधुनिक उपकरण राखेर शुद्ध पानी खुवाउन सक्ने आर्थिक हैसियत थिएन। त्यस अवस्थामा भूतपूर्व विद्यार्थीहरूमा पनि विशेष गरी राजकुमार नाछिरिङ राई र नारायण श्रेष्ठको अगुवाईमा भूतपूर्व विद्यार्थी समेट्ने र रकम सङ्कलन गर्न आह्वान गर्दै खानेपानीको प्लान्ट जोड्ने कामले सफलता हासिल भयो। यो खाले कार्यक्रमले विद्यार्थीमा शुद्ध पानी पिउन पाएकोमा खुसी छाउनुका साथसाथै आफूहरू पनि भूतपूर्व भएपछि विद्यालयप्रति निर्वाह गर्नुपर्ने भूमिका सम्झायो।
यही वर्षमा यस विद्यालयका पूर्व विद्यार्थी हुनेछौँ र हामी पूर्व विद्यार्थी भइसकेपछि पनि हामीले आफ्नो कर्तव्य भुल्नु हुँदैन। हामीले आफ्नो पढेको विद्यालयको सदैव मान राख्नुपर्छ भन्ने एउटा सन्देश हामीलाई व्यक्त गर्नुभएको छ।
35 सालमा स्थापना भएको सो विद्यालयमा अध्ययन गरेका भूतपूर्व विद्यार्थीहरूको 80 पुस 27मा भएको पुनर्मिलन कार्यक्रमपछि सामाजिक सञ्जाल मार्फत सम्पर्क र छलफल हुँदै गयो। विद्यालयका लागि अति आवश्यकीय पक्षमा सहयोग पुर्याउने उद्देश्य मन्थन हुँदै गर्दा खानेपानीको विषयले प्राथमिकता पाएको अभियानका अगुवा मध्येका राजकुमार नाछिरिङ राईले प्रस्ट्याउनुभयो। उहाँले अक्षय कोष नै खडा गर्ने अबको योजनामा छलफल अघि बढिसकेको समेत सुनाउनुभयो।
27 गते हामी 32 वर्ष पछाडि चाहिँ हामी भूतपूर्व विद्यार्थीहरूको एउटा पुनर्मिलन र वनभोज कार्यक्रम इटहरीको ताल तलैयामा भएको थियो। कतिजना त्यहाँ यहाँहरू उपस्थित हुनुहुन्थ्यो, कतिजनाले चाहिँ मौका पाउनु भएन। म एकदमै त्यसमा क्षमाप्रार्थी चाहन्छु। र हामीले यहाँ प्रहसँग र अरू शिक्षक साथीहरूसँग बसेर हामीले बातचित गऱ्यौँ र उहाँले थुप्रै आवश्यकताहरू देखाउनु भयो। अनि त्यो साँचो कुरा पनि हो, यो विद्यालयमा थुप्रै आवश्यकताहरू छ। तर हामी फेरि भूतपूर्व विद्यार्थीहरू बसिकन हामीले छलफल के चाहिँ खाँचो छ, के चाहिँ यहाँ आवश्यक चाहिँ के हो त, खाँचो त धेरै छ तर आवश्यक चाहिँ के हो भन्ने कुरालाई हामीले फाइन्ड आउट गर्दाखेरि अनि हाम्रो नारायण श्रेष्ठ भाइबाट यो कुराको उठान भयो। यहाँ पिउने पानीको चाहिँ अत्यन्तै खाँचो छ।
सो आयोजना सफल पार्न 22 भूतपूर्व विद्यार्थी र एक शिक्षकबाट समेत गरी 2,90,009 रुपियाँ सङ्कलन भयो। त्यसमध्ये 1,40,000 खानेपानीका लागि खर्च भएर 1,50,000 रकम बचेको छ, जसमा सबैभन्दा बढी पाइलट डाक्टर भोगेन्द्र कठायतले 1,25,000 प्रदान गर्नुभएको छ। उत्तर कुमार लिम्बूले 25,000, भवानीनाथ गौतम र भूपाल गौतमले 25,000, प्रकाश राईले 17,000, अञ्जना अधिकारीले 10,100, गोपाल कार्कीले 10,051, रमला सुब्बाले 10,001, राजकुमार नाचेरिङ राईले 10,000 प्रदान गर्नुभएको छ। यसैगरी सूर्यबहादुर राईबाट 7,000, एकराज दुलालबाट 5,555, कल्पना राईबाट 5,551, गोविन्द सिटौलाबाट 5,100 रुपियाँ खानेपानीमा सघाउने काम भएको छ। टङ्कप्रसाद पराजुली, राधा ढकाल, चन्द्रकला कोपिला राई, रमेश घिमिरे, मन्जुर थापाले 5-5 हजार रकम उपलब्ध गराउनुभयो। विष्णु लुइटेल बास्तोलाले 2,500, टङ्क दिपा रिजाल र परशुराम थापाले 2-2 हजार र नारायण श्रेष्ठले 1,400 रुपियाँ जुटाउनुभयो। विद्यालय व्यवस्थापन समिति अध्यक्ष मिना राईको अध्यक्षताको खानेपानी उद्घाटन कार्यक्रममा प्रधानाध्यापक उमेश कुमार खड्काले यसकाले सहयोगले खानेपानी प्राप्त गर्न पाएकोमा खुसी हुँदै आभार व्यक्त गर्नुभयो।
यहाँ हामीले असुरक्षित खानेपानी पिउन हामी बाध्य थियौँ, खानेपानीको उचित व्यवस्था गर्नु नसक्दा। यस्तो अवस्थामा पूर्व विद्यार्थीहरूले केही वर्ष अगाडि नै, मैले सुनेको थिएँ 2-3 वर्ष अगाडिबाट नै उहाँहरूले एउटा जमर्को गरिरहनु भएको थियो।
र यो क्षणमा आएर यो सबै कुराको पनि चाँजो पाँजो मिल्नु पर्दो रहेछ। यो क्षणमा आएर उहाँहरूको यो विशेष पहलमा यहाँ एउटा खानेपानीको युभी प्लान्ट हामीले राख्न सकेका छौँ। यो युभी प्लान्ट साँच्चीकै यसले चाहिँ प्योर ड्रिङ्किङ वाटर चाहिँ यसले दिन्छ र हामी अहिले यहाँका शिक्षक, विद्यार्थी, आइपुग्नुभएका अभिभावकहरू पानी, एउटा शुद्ध पानी खाने चाहिँ एउटा अवस्थामा पुगेका छौँ।
पहिले आफ्नो पालाको पानीको हाहाकार सम्झिँदै कार्यक्रमका प्रमुख अतिथि 9 नम्बर वडाध्यक्ष वीरबहादुर राईले खानेपानीको यो सहजताप्रति खुसी व्यक्त गर्दै गुणस्तरीय पठन पाठनमा समेत जोड दिनुभयो।
कलको सुविधा थिएन, इनारको थियो ठाउँ ठाउँ, सबैले इनार गाड्ने अवस्था पनि छरछिमेकमा थिएन। काठको डोड थियो, त्यो डोडमा लाउनु पर्थ्यो तपाईँको डोरी लाएर बाल्टी धेरै लामो। कतिपय विद्यार्थी भनेको अलिकति त्यही खालको हुन्छ, बुद्धि पनि कमी हुन्छ, हात पनि लाग्दैन, बान्डी पनि नपरेको, बाल्टी त्यहीँ खसाइदिने, एउटाले खसाएपछि त्यो बाल्टी त्यो परिवारले फेरि अरूले पाइँदैन थियो। त्यस्तो अवस्थामा हामीहरू पढेको विद्यालय आज आएर हामी यो स्कुललाई प्रविधियुक्त विद्यालय, खानेपानीको प्लान्ट, तपाईँको विभिन्न सभा हल, विभिन्न किसिमको सुविधायुक्त विद्यालयमा हामीहरू प्रवेश गरिरहेका छौँ।
शुद्ध पानी पिउन पाउनु नागरिकको नैसर्गिक अधिकार हो। सहरी क्षेत्र नजिकैको नगरपालिका क्षेत्रको विद्यालयमा खानेपानी प्राप्त गर्न 45 वर्षसम्म काकाकुल बनेको विडम्बनापूर्ण अवस्था चिर्न भूतपूर्व विद्यार्थीको एकता सराहनीय देखिन्छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा